दर्शकवृन्द नमस्कार, शुभ प्रभात। आज मे 1 तारिक अथवा विश्व मजदुर दिवस रहेको छ र सबै मजदुरहरूलाई चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज जुन अगाडिपट्टिको जुन यो म दृश्य देखाइरहेको छु, यो ऐतिहासिक रूपमा बहुभाषिक पाठशालाको भवन हो। यो सिसै सिसाले बनेको भवन अथवा गोलघरको रूपमा पनि यो चिन्ने गरिन्छ भने जुन यसको पछाडिपट्टिको यो भाग हो, यो पछाडिपट्टिको यो भाग जहाँ चाहिँ सर्दु खोलाको बगर पर्दछ। र आज नेपालमा सार्वजनिक बिदा पनि रहेको छ यो मजदुर दिवसको अवसरमा। र मजदुर दिवसको अवसरमा यो सार्वजनिक बिदा परेकोले चाहिँ आज धरानका मेयर हर्क साम्पाङले चाहिँ यो ठाउँमा चाहिँ प्रोटेक्सन वाल निर्माण गर्नका लागि भनेर यहाँनिर श्रमदानको आह्वान गर्नुभएको थियो। र सोही अनुसार आज चाहिँ श्रमदाताहरू आउने क्रम जारी रहेको छ, भर्खर सुरुवात भएको छ। र अहिले नेपाली समयअनुसार 6:50 यो दृश्य हो, जहाँ चाहिँ अगाडिपट्टि एउटा जेसिबी तैनात अवस्थामा रहेको छ र यो जेसिबीले यसको फाउन्डेसन बनाउने छ भने जुन अगाडि यसको छेउमा रहेको छ यो ढुङ्गा, यो ढुङ्गा चाहिँ थुपारिएको छ। यो ढुङ्गा थुपारेर चाहिँ अहिले यही ढुङ्गा चाहिँ जालीमा भरिनेछ र जालीमा भरेर आज चाहिँ यो प्रोटेक्सन वाल लगाउने कार्यक्रम रहेको छ। र केही श्रमदाताहरू यहाँनिरको उपस्थिति म देखाउन चाहन्छु। केही श्रमदाताहरू आउने क्रम जारी रहेको छ र यसरी हातमा उहाँहरूले औजार पनि बोक्नु भएको छ, गैँतीहरू बोक्नु भएको छ भने यहाँ केही श्रमदाताहरू चाहिँ नास्ता खाजा खाने तयारीमा हुनुहुन्छ भने अहिले यो समयसम्ममा भर्खर भर्खर श्रमदानको सुरुवातीको समय भएकोले आज खासै त्यति धेरै यहाँनिर बिहानको समयमा देख्न सकिँदैन र केही समयपछि धरानका मेयर हर्क साम्पाङ चाहिँ नगर प्रमुखको उपस्थिति पनि रहनेछ र उहाँकै नेतृत्वमा श्रमदान कार्य चाहिँ हुनेछ। र उहाँले हिजै उद्घोष गर्नुभएको थियो, भोलि सार्वजनिक बिदाको दिन परेकोले आज हामी गोलघरको सुरक्षाको लागि भनेर प्रोटेक्सन वाल लाउन श्रमदान हुनेछ भनेर उहाँले भनिसक्नु भएको छ। र सोही अनुसार आज श्रमदाताहरूको उपस्थिति क्रमिक रूपमा आउने क्रम जारी रहेको छ। अगाडिपट्टिको जुन यो गोलघरको छेउमा यसको पछाडिपट्टिको भाग चाहिँ अहिले प्रोटेक्सन वाल यो माथिदेखि अहिले जुन यो माथि यो गत शनिबार यो निर्माण गरिएको यो प्रोटेक्सन वाल हो। त्यसै गरी यो हिजो र अस्तिको दिन चाहिँ यति यो निर्माण गरिएको छ भने आज यहाँको जुन यो फाउन्डेसन बाँकी रहेको छ, यो फाउन्डेसन मुनि खनिएको छ, यो फाउन्डेसनमा चाहिँ आज प्रोटेक्सन वाल लाउने कार्यक्रम रहेको छ। यहाँनिर हाम्रो नियमित श्रमदाता तथा सामाजिक अभियन्ता प्रसाद राईको पनि उपस्थिति रहेको छ। प्रसाद उहाँ सदा चाहिँ हाम्रो मेयरको एउटा सपोर्टरको रूपमा रहनेछ र सामाजिक अभियन्ता र श्रम अभियन्ताको रूपमा चाहिँ उहाँ रहने गर्नुहुन्छ र उहाँको पछाडि एउटा साउन्ड बक्स पनि लिएर आउँदै हुनुहुन्छ। धरानको सबलमा भन्यो भने जसरी राजनैतिक दलका ठुला नेताहरूको कोण सभा, त्यस सभा समारोहमा उहाँहरूको कार्यकर्तालाई मनोरञ्जन गराइन्छ, भोज गराइन्छ, हो त्यस्तै ठिक त्यसको उल्टो तरिकाले यहाँ चाहिँ काम हुन्छ, जहाँ चाहिँ अगाडिपट्टि साउन्ड बक्स राखिन्छ, काम चाहिँ लाखौँ करोडौँको काम हुने गर्दछ। नाच्दै गाउँदै ढुङ्गा बोक्ने, ढुङ्गा फोर्ने, त्यसै गरी बिरुवा रोप्ने काम हुन्छ। आज यस साउन्ड बक्स पनि लिएर आइसक्नु भएको छ हाम्रो प्रसाद राई, जो चाहिँ सामाजिक अभियन्ताको रूपमा धेरै पहिलादेखि नै उहाँ सक्रिय रूपमा हुनुहुन्छ भने उहाँको यतिले मात्र परिचय हुँदैन। उहाँ चाहिँ एउटा नेपाल कराते महासङ्घ डोजोको एउटा कोचको रूपमा पनि, गुरुको रूपमा पनि रहनु भएको छ। र म तपाईँहरूलाई फेरि पनि यो गोलघर बारे म जानकारी गराउन चाहन्छु। र यो गोलघर केही समय अथवा गत हप्ताको जुन अपडेटमा धेरै आज चाहिँ घुम्न आउने पर्यटकहरूले थाहा रहेनछ, मात्र उहाँहरूले गोलघरको रूपमा चाहिँ उहाँले चिन्नुभएको रहेछ। र गोलघर जहाँ चाहिँ सिसै सिसाले बनेको एउटा घर छ, हेर्न जाउँ न भनेर मात्र हामी घुम्न आएको, खासै यसबारे केही थाहा छैन भन्ने कुराहरू पनि गर्नुभएको थियो र म जानकारी गराउन चाहन्छु। जुन अगाडिपट्टिको दृश्यमा देखाइरहेको छु यो गोलघर ऐतिहासिक रूपमा नेपालको इतिहासमा सबैभन्दा पहिला स्थानीय सरकारको नेतृत्वमा बनेको यो ऐतिहासिक घर हो, जहाँ चाहिँ सिसै सिसाले बनेको छ र भित्री फाउन्डेसन चाहिँ यसको भित्र चाहिँ फलाम र बाहिरबाट सिसै सिसाले बनेको यो ऐतिहासिक गोलघर हो। यो चाहिँ बहुभाषिक पाठशाला जहाँ चाहिँ धरान 16मा बनेको यो ऐतिहासिक भवन हो, जसमा चाहिँ नेपालमा बोलिने सम्पूर्ण विभिन्न भाषा भाषीहरूको भाषालाई संरक्षण गर्नका लागि खोलिएको यो पाठशाला हो र संरक्षण र प्रवर्धन गर्नका लागि यहाँ ऐतिहासिक रूपमा नेपालमा जति पनि बोलिने भाषाहरू छन् त्यो भाषाहरूको पठन पाठन हुने गर्दछ भने स्थानीय सरकारको नेतृत्वमा ऐतिहासिक रूपमा बनेको यो अर्को एउटा उदाहरण पनि हामी मान्ने गर्दछौँ। र धरानका मेयर हर्क साम्पाङको एउटा विशेष योजना के हो भन्दाखेरि उहाँको विकासको योजना भनेकै प्रकृति, संस्कृति र प्रविधि भनेर तिनैवटा यो चिजलाई, तिनैवटा कुराहरूलाई चाहिँ उत्थान गर्नका लागि भनेर निर्माण गरिएको यो सांस्कृतिकको रूप सम्पदाको रूपमा यसलाई चाहिँ लिन सकिन्छ भने प्रकृति सम्पदाको रूपमा चाहिँ अहिले वृक्षारोपण कार्यहरू चाहिँ सुरु हुन आँटेको छ, जहाँ चाहिँ हर साल मेयरको 25 लाख बिरुवा रोप्ने अभियान अनुसार धरानका विभिन्न जलाधार क्षेत्रमा विभिन्न प्रकारका बोट बिरुवाहरू पनि रोपिएका छन् भने सांस्कृतिक सम्पदाको रूपमा यो ऐतिहासिक रूपमा बहुभाषिक पाठशाला पनि लिन सकिन्छ भने त्यसै गरी चिन्डे डाँडामा निर्माण हुन गइरहेको, निर्माण हुने भनिएको जुन ऐतिहासिक रूपमा किराँतीहरूको आस्थाको धरोहरको रूपमा सुम्निमा पारुङ पनि एउटा रहेको छ भने अब यो म तपाईँहरूले दृश्यमा के स्पष्ट पार्न चाहन्छु भने यो गोलघर अथवा बहुभाषिक पाठशाला ठ्याक्कै यो सर्दुको बगर छेउमा पर्ने भएको छ, पर्दछ। यसरी यो सर्दुको बगर जहाँ चाहिँ यो खहरे खोलाको रूपमा चाहिँ रहेको छ, जहाँ चाहिँ बर्खा मासमा एकदमै यो बाढी बग्ने यो एउटा खोला हो, जुन खोला केही छेउमा यो बनेको ऐतिहासिक रूपमा बहुभाषिक पाठशाला रहेको छ र हर साल यहाँनिर चाहिँ यो खोलाले चाहिँ यो भूगोललाई कटान गर्ने भएकोले यहाँनिर धेरै पहिला पनि यहाँनिर यसको जुन यो प्रोटेक्सन वाल पनि लगाइएको थियो र यो प्रोटेक्सन वाल लगाए तापनि यो हामी प्रकृतिलाई कहिले पनि थुन्न छेक्न त सक्दैन, तर पनि अहिले यसैको यो गोलघरको एरियालाई अथवा यो गोलघरको भागलाई बाढीबाट नोक्सान हुन नदिनका लागि, कटानबाट नोक्सान हुन नदिनका लागि भनेर अहिले जुन यो प्रोटेक्सन वाल लगाइरहेको छ र यो अहिले देखाइरहेको जुन प्रोटेक्सन वाल अघिल्लो शनिबार श्रमदान मार्फत चाहिँ निर्माण गरिएको थियो भने यो अहिले यो जुन यो तल्लो भागको यो भर्खर हिजो मात्रै श्रमदानबाट निर्माण गरिएको छ र यो भित्र जो चाहिँ सिसाको घरभित्र गोलघरभित्र जम्मा दुई तलाको रहेको छ र यो दुई तलामा सिसै सिसाले पूर्ण रूपमा सिसै सिसाले बनेको घर भएको हिसाबले अत्याधिक गर्मी रहेको छ। भित्र छिरेपछि यो खलखली पसिना आउने हुन्छ र त्यसैको यो भित्रको तापक्रमलाई यो मेन्टेन गर्नको लागि अथवा समायोजन गर्नका लागि भनेर अगाडिपट्टि जम्मा यी यो एसी 6वटा एसीहरू राखिएको छ र जडान कार्य भइसकेको छ र यसलाई चालु गर्न मात्र बाँकी रहेको छ र सञ्चालन गर्न मात्र बाँकी रहेको पनि म तपाईँहरूलाई अवगत गर्न चाहन्छु भने जुन यसको अगाडिपट्टिको जुन वरिपरिको जमिनमा एउटा सानो मञ्च पनि रहेको छ। अगाडिपट्टिको यो भागमा एउटा मञ्च पनि रहेको छ भने यहाँनिर यसको वरिपरि चाहिँ पुरा दुबो रोप्ने काम पनि भइरहेको छ र यो केही दिनमै उद्घाटन गरिनेछ र उद्घाटनको तयारीमा रहेको जुन यो गोलघरको पछाडिपट्टिको जुन यो भागमा चाहिँ प्रोटेक्सन वालको लागि भोलि श्रमदान हुनेछ।